अब जीवन आफैमा सङ्घर्षशील हो। संसारभरिको इतिहास हेर्ने हो भने जति पनि इनोभेटिभ कामहरू भएका छन्, विश्वका सजीव निर्जीव सबैलाई चाहिँ सहज हुने खालका जति पनि इनोभेसनका कामहरू भएका छन्, होइन, अन्वेषणका कामहरू भएका छन्, त्यो त्यागले नै सम्भव छन्। कसै न कसैले चाहिँ यसमा आफ्नो जीवन लगानी गरेको छ, त्यसले गर्दाखेरि त्यो चिज विकास भएको छ। अहिले अब हामी डिजिटलाइज युगमा छौँ, एआईमा छौँ भनेपछि सम्पूर्ण जगतका चाहिँ यसमा चाहिँ लाग्ने मान्छेहरूले कति प्र्याक्टिस गरेका छन्, हामीले त्यो सुविधा पाएका छौँ। त्यसले गर्दाखेरि जीवन आफैमा सङ्घर्ष हो। हामी सुदूर पूर्वदेखि आएको मान्छे, तपाईँ सुदूरपश्चिमदेखि आएको मान्छे, अब राजधानीको एउटा टेबलमा बसेर चाहिँ आज कम्तीमा हामी एक कप कफी सेयर गरेर चाहिँ हामी चाहिँ देशको विकासको विषयमा, देशको भविष्यको विषयमा चिन्ता गर्दैछौँ भनेपछि यो नै सङ्घर्ष हो। किनभने तपाईँ हामी सुदूर पूर्व र सुदूरपश्चिमको मान्छे आएर एउटै टेबलमा बस्नु भनेर त यो पक्कै पनि आफ्नो देश किन एकदम विकट ठाउँ दूरदराजदेखिका चाहिँ कथा व्यथाहरू लिएर चाहिँ अगाडि बढाउन, देशलाई बनाऊ, बन्न सक्छ देश भन्ने एउटा भावना राख्नु भनेकै त्यही विकास हो जस्तो लाग्छ मलाई।
अनि अहिलेको युथहरूमा चाहिँ यति धेरै फ्रस्ट्रेसन छ होइन, अब देशमा केही पनि गर्न सकिएन, देशले पनि केही दिएन, हामीले जे गर्न खोज्यो हरेक कुरामा चाहिँ बाधा आउने, अवरोध आउने भन्ने छ। अभियसली तपाईँको लाइफमा पनि त्यस्तो त आयो होला। एउटा यस्तो कुरा बताइदिनु पऱ्यो जसले गर्दा युथहरूलाई इन्करेज होस्। तपाईँको लाइफमा पनि धेरै उतार चढाव त भयो होला, बिचमा गिभअप गरौँ भन्ने नि भयो होला होइन, यत्रो पिएचडी गर्नुभयो, यत्रो उ गर्नुभयो, त्यो एउटा चाहिँ यस्तो म्यासेज चाहिँ युथहरूलाई दिनु पऱ्यो जसले गर्दा अगाडि बढ्न प्रेरणा गरोस्।
एकदम राम्रो। अहिलेको एकदमै तपाईँ हामी सबैले मनन गर्नुपर्ने कुरा के छ भने युवाहरू, मैले भने नि जस्तै हाम्रो धरती कस्तो छ, त्यो धरतीमा त्यो माटो कस्तो छ र कतिको मल छ, त्यहाँबाट चाहिँ त्यो चाहिँ उम्रेको बिरुवा कस्तो हुन्छ भन्ने खालको कुरा चाहिँ त्यो माटोले मापन गर्छ कि। त्यसै गरेर हाम्रो अहिलेको जुन जेनजीको अस्ति त्यत्रो आन्दोलन भयो, यो चाहिँ विस्फोट भएको हो कि यो सयौँ वर्षसम्म भनौँ न, अब 30औँ 50औँ वर्षसम्म पनि तपाईँको चाहिँ यो पोलिटिकली देश कहिले सुरक्षित हुन सकेन। त्यो भएपछि के भयो भने गर्भदेखि नै आएका बालबच्चामा पनि एक किसिमको त्यो नेगेटिभ वे पैदा भयो कि देश कसले बनाउने, कहिले बन्ने, कहिले नबन्ने भयो देश, सीमित व्यक्तिले मात्र यहाँ सेवा सुविधाहरू उपभोग गरे, दोहन गरे, नेपालको सबै कुराहरू दोहन गरेर चाहिँ भ्रष्टाचार करप्सन सबैले चाहिँ सक्यो भनिसकेपछि अब भ्रूणदेखि नै एकदम कोखदेखि नै जन्मिएका अहिलेका जुन जेनजी पुस्ताहरू छन् यिनीहरूको त्यो कोखदेखि नै नेगेटिभ एक किसिमको चाहिँ त्यो भाइब्रेसनहरू आयो। त्यसले गर्दा उनीहरू कस्तो भयो भनेदेखि अब यो देशमा केही पनि नहुने रहेछ, सबै सधैँ एउटै व्यक्तिले राज गरेका छन्, परिवर्तनको नाममा चाहिँ तपाईँको शोषण गरेका छन्, गरिब जहिले पनि गरिबै भइराखे, पीडित जहिले पनि पीडितै भइराखे, देश विकास कहिले पनि हुन सक्दैन। देश विकास भनेको रोड एयरपोर्ट मात्रै बनेर हुने होइन। पहिलो कुरा त तपाईँ सुरक्षित फिल गर्नु पऱ्यो, आफ्नो देशभित्र बसिसकेपछि म सुरक्षित छु होइन, एउटा आफ्नो परिवारमा बसिसकेपछि बाबुआमासँग हामी सुरक्षित छौँ भन्छौँ जहिले पनि। त्यसै गरी देशमा मेरो भविष्य सुनिश्चित छ भन्ने खालको एक किसिमको त्यो सोच नै अहिलेको जेनेरेसनमा आउन छोड्यो। किनभनेदेखि त्यो उनीहरूको त्यो ब्रटअपै यस्तो नेगेटिभली भयो कि उनीहरूकोमा जहिले पनि आन्दोलन हुने, एक किसिमको चाहिँ तपाईँको चाहिँ शोषण मात्रै हुने, अनि यो जहिले पनि देश सकिएको जस्तो हुने, यो ग्लोबल सिटिजनमा गइसक्यो अहिलेको जेनेरेसनहरू, त्यो तयारी केही पनि नहुने, डाइनोसर जेनेरेसनले देश चलाउने, अनि तपाईँको चाहिँ अहिले 21औँ शताब्दीका एआई जेनेरेसनका चाहिँ जेनजी र चाहिँ जेन अल्फाहरू चाहिँ अब चाहिँ आएर चाहिँ यो देशमा चाहिँ अब क्वेसन गर्ने भइसकेपछि त डाइनोसरलाई त पत्याउँदैन नि त। त्यसले गर्दा कि त डाइनोसरलाई परास्तरी गर्नु पऱ्यो, होइन भनेदेखि त्यो जेनेरेसनलाई चाहिँ अहिलेको युथसँग चाहिँ प्रतिस्पर्धा गर्ने चाहिँ एक किसिमको चाहिँ उनीहरू चाहिँ ट्रान्सफर्म हुन सक्नु पऱ्यो। ट्रान्सफर्म हुने कसैले पनि त्यो गर्दैन। नगरिसकेपछि के भयो भने एकदमै अहिलेको जेनेरेसनमा चाहिँ त्यो फ्रस्ट्रेसन छ। र अब देशप्रति उनीहरूको माया किन छैन भनेदेखि देश हाम्रो हो कि होइन भन्ने त्यो प्रत्याभूति नै हुन छोड्यो कि त्यो किसिमको स्कुलिङ पनि छैनन्, त्यो किसिमका कोर्सहरू पनि छैनन्, तपाईँको नैतिक शिक्षाको अभाव छ। त्यसले गर्दा यी विविध कुराले ठोकिँदै आउँदाखेरि ऊ जन्मेदेखि ठुलो हुन्जेलसम्म पनि उसले कहिल्यै पनि म सुरक्षित छैन, परिवारभन्दा पनि अब भोलिको दिनमा नेपालमा भविष्य छैन, म चाहिँ बाहिर जानुपर्छ भन्ने खालको एउटा नेगेटिभ चाहिँ थट्सहरू धेरै भएर चाहिँ यो किसिमको नेगेटिभ इम्प्याक्ट आएको हो।
यो अब जुन नेगेटिभ इम्प्याक्ट छ तपाईँले भन्नुभयो यो स्वाभाविकै छ, यसलाई चाहिँ अब खास पोजिटिभ गर्न चाहिँ के गर्नु पर्यो त? यो कुरा चाहिँ चाहियो क्या।
एकदम सिम्पली कुरो के हो भनेदेखि पहिलो कुरा राज्यकै यसमा चाहिँ ठुलो भूमिका हुन्छ कि हुने विदेश किन जानुपर्छ, विदेश नजाँदा के हुन्छ, तपाईँ हामी जस्तो सङ्घर्ष गरेर पनि त दाको कर्तव्य हुन्छ।
के हुन्छ?
तपाईँको भोलिको दिनमा चाहिँ अरू देशमा जाने बिचमा चाहिँ फोटो खिचेर हाल्ने त रमाइलो गर्ने आफ्नो ठाउँमा छ, तर देश विकासको लागि सबैले हामीले एकचोटि त्याग गऱ्यौँ भनेदेखि चाइना त्यसै बनाएको छैन नि त, उनीहरूले पनि ढुङ्गा मात्रै खान बाँकी राखेर सङ्घर्ष गरेर आजको समृद्ध चाइना बनेको छ। त्यसले गर्दा हाम्रोमा चाहिँ त्यो किसिमको एउटा वर्ग पनि चाहियो, रुलिङ पार्टीहरू पनि त्यस्तै हुनु पर्यो, एक किसिमको चाहिँ फरक खालको इनोभेटिभ सोच हुने खालको चाहिँ अब जमात आउनु पर्यो कि। अब जुन यो 21 गते चुनाव आउँदैछ, यो पछाडि जुन युवाले खोजेका छन्, अहिलेको जेनजी जेनेरेसन र जेन अल्फाहरूले खोजेका जेनेरेसनहरू छन्, यिनीहरूमा चाहिँ एक किसिमको म्याचिङ हुनु पर्यो र त्योभन्दा पछाडि अगाडिका जेनेरेसनले पनि अब देश रह्यो भने सबै कुरा रहने हो। देश रहनको लागि युवाहरू देशमा रहनु पऱ्यो नि त, होइन? सबै बुढाखाडा मात्रै बसेर देश त बन्दैन। त्यसले गर्दाखेरि देश रुल जति वर्षकाले गरे पनि समस्या हुँदैन। प्रधानमन्त्री राष्ट्रपति जोसुकै बनोस्, 80 वर्ष 90 वर्षकाले पनि अमेरिका चलाएको छ भने हाम्रो देश पनि चल्छ। तर उनीहरूको सोच एउटा हुनु पऱ्यो, युवा शक्ति हुनु पऱ्यो, त्यहाँनिर चाहिँ उनीहरूको सामेल हुनु पऱ्यो, उनीहरूलाई पनि जिम्मेवारी बनाइनु पऱ्यो कि हुर्किँदै गर्दाखेरि यो देश भनेको मेरो पनि दायित्व हो, यो देश बनाउने मेरो पनि दायित्व हो, यो देशमा केही बनेपछि म पछाडिको जेनेरेसनहरू पनि सुखी हुन्छन् भन्ने उनीहरूले स्कुलिङ गर्न सक्नु पऱ्यो।
भनेपछि 21 गते त चुनाव आउँदै नै छ होइन, हामीले परिवर्तन चाहेकै हो, देशमा युथहरूले परिवर्तन चाहेकै हो। तपाईँको विचारमा चाहिँ अब कस्तो टाइपको मान्छे चाहिँ इलेक्टेड भएर आउनु पर्यो?
सबैभन्दा ठुलो कुरो उमेरसँग म कहिले पनि यो तुलना गर्दिनँ। मैले भने नि उमेरले मान्छेलाई बुढो बनाउने होइन कि, सोच चिन्ता, अब उसको अपडेट कस्तो छ, अब उसले अहिलेको समाजलाई हेर्ने, अहिलेको समयलाई हेर्ने र अहिलेको यो जुन यो जियो पोलिटिक्सको जुन एउटा जुन चेन्जेसहरू छ नि त, अहिले त हामी त अब एउटै मात्रै ठाउँकोले मात्रै निर्भर हुने भएनौँ कि यो त होल ग्लोबल्ली इम्प्याक्ट पार्छ नि त हरेक कुरामा। त्यो सोच परिवर्तन हुने जुनसुकै उमेर समूहले पनि देश चलाउँदा भयो। तर युवाहरू शक्तिमा चाहिँ के हुनु पर्यो भने युवाहरूले अबको देश भनेको चाहिँ हाम्रो जिम्मेवारीमा आयो, देश जिम्मा लिने एउटा कुरा भयो। तर युवाहरूलाई चाहिँ यसरी परिचालित गर्नु पर्यो कि उनीहरूले देश बनाउने, हाम्रो आफू बन्ने र भविष्य बनाउने भन्दा बाहेक अरू केही पनि नसोचुन् के, उनीहरूलाई सबै कुरा चाहिँ हातमा दिनु पर्यो र उनीहरूलाई चाहिँ परिचालन गर्नु पर्यो। अहिले के भयो भने छाडापन बेसी भयो। अनि अब युवाहरूलाई अब देशभित्रभन्दा पनि देश बाहिर पठाउन पाइयो भने यहाँनिर अब वर्षौँदेखि लुटी खाएकाहरू, अब यसरी चाहिँ आनन्दले बसी खाएकाहरूलाई त त्यो त अब सजिलो भयो। त्यसले गर्दाखेरि युवा स्रोतहरू डाइभर्ट हुने बाहिर, अनि सबै तपाईँको चाहिँ देश बुढाखाडीले चलाउनु भइसकेपछि बिचारै डाइनोसोर भयो कि हातमा चाहिँ छ फलानु देशका सेना आएर चाहिँ यहाँ परेड खेल्छन् भन्छन्। त्यो हामी जन्मजात हाम्रो कमन सेन्स हुँदैन सुनेर आएको हुन्। देश कसैको पनि हुँदैन, व्यक्तिलाई उठाएर लिएर जान सक्छ। जसरी चाहिँ भेनेजुएलामा चाहिँ राष्ट्रपतिलाई चाहिँ उठाएर लिएर गए, यस्ता डाइनोसोर जेनेरेसनलाई चाहिँ अरू कुनै पनि शक्ति राष्ट्रले चाहिँ त्यहाँबाट चाहिँ उठाएर चाहिँ फालिदिन सक्छ। तर यहाँको साँच्चै देश माया गर्नेलाई नेपाल जहिले पनि नेपालै रहन्छ क्या। त्यसले गर्दाखेरि हाम्रो देश चन्द्रमाबाट आएर एलियनहरूलाई चलाउने पनि होइन, अफ्रिकन मुलुकबाट आएर चलाउने पनि हामी नेपालीले चलाउने हो। त्यसले युवाहरूलाई जो एकदमै अहिले चाहिँ हामीले चाहिँ जो जहाँ जहाँ जो जो उठ्नु भएको छ युवाहरूलाई एकचोटि देशको जिम्मा दिने हो। युवा पिँढीहरू जो सोच पोजिटिभ राखेका छन्, देशमै के गर्न सकिन्छ, उनीहरूको स्ट्याटस हेर्नु पर्यो। पहिला उसको छोराछोरी कहाँ छ, आमा बाउ कहाँ छन्, उसको लगानी के छ देशमा, समाजमा लगानी के छ, सबै कुराहरू हेरिसकेपछि उनीहरूलाई चाहिँ अहिले बहुमत दिने, सकेसम्म बहुमत दिने। देशै नरहे उनीहरू पनि त रहँदैनन्, देश त सबैलाई चाहियो नि त, राजनीति गर्नेलाई उनीहरूलाई पहिला चाहियो।
चाहियो चाहियो।
त्यसले गर्दाखेरि देश कहीँ पनि हिँड्दैन। त्यसले गर्दा योचोटि चाहिँ सबैले आँखा चिम्लेर यो त्यो पार्टी भन्दिनँ म, विवेक प्रयोग गरेर, नेपालीहरू एकदम कन्सियस छन् त्यो मिनिङमा, उनीहरूले विवेक प्रयोग गरेर चाहिँ युथहरूलाई जसरी भए पनि जुनसुकै पार्टीकालाई भए पनि एक छाप दिएर चाहिँ बहुमत ल्याउनुपर्छ। बहुमत ल्याएपछि जे पनि डिसिजनहरू उनीहरूले गर्छन् सहनु पऱ्यो क्या। हामीले सधैँ पीडित हुनुभन्दा सधैँ अ काइन्ड अफ तपाईँको चाहिँ अब यो एकदम अप्ठ्यारो शब्द बलात्कृत भन्छ नि, यो अवस्थामा पुगिसक्यो हामी कतिसम्म चाहिँ सहने कि अब भोलि राम्रो होला भन्दा भन्दै हामी सकिसक्यौँ, हाम्रो छोराछोरीले हामीले भोलि राम्रो हुन्छ भने कसरी भन्न सक्छौँ?
अनि एउटा हो
त्यसले गर्दा देश रह्यो भने सबै कुरा सम्भव छ।
सम्भव छ
अब देश रहने नरहने भन्ने कुरा हाम्रो भूमिकामा छ क्या। त्यसले गर्दा बल्ल बल्ल तपाईँको चुनाव आएको छ, हामीले बेस्ट अफ the best पर्सनलाई चाहिँ भोट दिने, व्यक्तिलाई हेर्नु पऱ्यो, पार्टीलाई हेर्नु भएन। नयाँ पार्टी होस् पुरानो पार्टी होस् त्यसमा सरकार भएन, यो उपयुक्त व्यक्ति छ, यसले चाहिँ जित्यो भनेदेखि हाम्रो चाहिँ देशको भविष्य निर्माण गर्नलाई चाहिँ सपोर्ट गर्छ, हामीले हाम्रो पनि सहभागिता हुन्छ भन्ने खालको माहौल चाहिँ क्रिएट गर्नु पर्छ जस्तो लाग्छ मलाई।
पार्टीहरू। अनि युथहरूले चाहिँ अर्को क्वेसन, युथहरूले चाहिँ देशमै बसेर केही बनाउँछु, फ्युचर बनाउँछु भनेर भन्छ भने उसको लागि चाहिँ मेजर कुरा चाहिँ के हुनसक्छ?
सबैभन्दा ठुलो कुरो त उनीहरूलाई कन्भिन्स गर्न सक्नु पऱ्यो क्या। यहाँ पनि राज्यकै संयन्त्र जोडिन्छ। पहिलो कुरा त किनभने जवाबदेहिता र त्यो अभिभावकत्व ग्रहण गर्ने राज्यले हो नि त। राज्यले के भन्नु पऱ्यो भने कोही पनि विदेश नजाने गरी पोलिसी बनाउनु पऱ्यो स्ट्रिक्टली। कम्तीमा 10 वर्ष, अब बाँकी रहेको समय 10 वर्ष देशको लागि चाहिँ अब दिनभरि भारी बोक्दाखेरि पनि मैले 1 लाख रुपियाँ कमाउँछु भन्दै म भारी बोक्छु कि म पिएचडी डक्टर भएर पनि त्यो ठुलो कुरो भएन। देश समृद्धि हुन्छ भन्दै त अहिले त हामीले त ग्राउन्ड लेभलदेखि काम गर्नुपर्छ, लेबर हुनु पऱ्यो कि सबै, होइन? पढेर गजक्क भएर त्यसरी त हुँदैन नि त। चाइना त्यसै बनाएको छ तपाईँको, उनीहरूको कतिवटा पुस्ता चाहिँ तपाईँको चाहिँ ढुङ्गा माटो मात्रै खान बाँकी राखेर चाहिँ सङ्घर्ष गरेर आजको यो समृद्ध चाइना भएको छ। हामीले छिमेकीबाट नसिक्ने। त्यसले गर्दा के भन्छ भने एकदम युथहरूलाई चाहिँ पहिलो कुरा टुरिज्ममा डाइभर्ट गर्नु पऱ्यो। तिमीहरू आफैले काम गरेर आफै मालिक हो, तिमीहरू आफै डलर खेती गरेर तिमीहरू आफै समृद्ध हो भनेपछि उसले सबै कुरा त्यो टुरिज्मबाट सम्भव छ। राज्य पनि ट्रान्सफर्म गर्छ, उसको जीवन पनि ट्रान्सफर्म गर्छ। अनि 24 घन्टामा उसले 8 घन्टा टुरिज्ममा काम गर्छ, 8 घन्टा उसले चाहिँ रमाइलो गर्छ, 8 घन्टा सुत्छ, अब संसारभरि ऊ डुल्न पनि पाउँछ भनेपछि त्योभन्दा राम्रो चिज हाम्रो नेपालमा के छ त? भगवान्ले यो भनौँ प्रकृतिले सबै कुरा हामीलाई दिएको छ। अब अहिले तपाईँ हामीले राम्रोसँग चाह्यौँ भने 8-10 लाख युवाहरूलाई भोलिकै दिनदेखि राज्यले चाहेन भने हामी रोजगार दिन सक्छौँ क्या, लाखौँ रुपियाँ। त्यसको त क्यालकुलेसनै छैन।
डलरमा चाहिँ कमाउन सकिन्छ भनिसकेपछि यी सम्भावना छ, यो सम्भावना त गफ गरेर भएन के। तपाईँको स्विजरल्यान्ड बनाउँछु भनेर भएन, स्विजरल्यान्ड त अलरेडी हाम्रो त्योभन्दा राम्रो चिज छ त, त्यसलाई लागू गर्नु पर्यो।
राम्रो चाहिँ छ।
बोलेको चिज चाहिँ यो जेनजीको आन्दोलनले के चाहिँ हामीलाई प्रेरणा गर्यो भने बोलेको चिज सबैले पत्याउँदैन, व्यवहारिक रूपमा चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन भएको छ कि छैन, त्यो पाटो चाहिँ महत्त्वपूर्ण रह्यो। धेरै बोले हिजोको दिनमा, अब कसैले पनि त बोलेको सुन्नेवाला छैन।
अनि एउटा अर्को क्वेसनतिर जाउँ, तपाईँको खास सुरुवात नेपालमा केही व्यवसाय गर्नको लागि तपाईँले सुरुवातीको दिन चाहिँ कस्तो थियो? अनि तपाईँ पर्सनल कुरा
बडो कठिन यो व्यवसाय भन्ने कुरा हाम्रो रगतमै अब जिनमै नभएको, अब आफूले सुरु गर्नुपर्ने हुँदाखेरि नाफा घाटा के हो, व्यापार कसरी गर्नुपर्छ, अब व्यापारका त्यो दुनियाँ तिगडमहरू के के छन्, फेरि हामी अब सुदूर पूर्वदेखि आयौँ, यति सङ्घर्ष गर्दा गर्दै आयौँ, सङ्घर्ष गर्दा भोलि राम्रो हुन्छ भन्दा भन्दै यो संस्था अब राज संस्था हिँड्यो, त्यसपछि माओवादी द्वन्द्व आएको दशौँ वर्षसम्मको चपेटामा हामी पऱ्यौँ, त्यस पछाडि तपाईँको चाहिँ देश बन्ला भन्यो, भूकम्प आयो, त्यस पछाडि कोरोना हुँदै हुँदै हामी त जन्मजातै अब तपाईँको सोच्दा सोच्दै एउटा पिँढी त तपाईँको त हामी पुरै गिनीपिग भइसक्यौँ, प्रयोगशाला जस्तो भइसक्यौँ। भनेपछि हामीले राम्रोसँग सोच्नै सकेका छैनौँ। त्यही माथि अब इन्भेस्टमेन्ट चाहिँ कस्तो हुन्छ भने राज्यको पोलिसी नै तपाईँको चाहिँ इनिसिएटिभ छैन, राज्य आफै कमजोर छ, आफै गरिब छ, उसले के दिने? राज्यलाई त पहिला समृद्ध बनाउनु पऱ्यो नि त। एउटा राज्य सक्षम भइसकेपछि अनि त्यसपछि राज्यमा बस्ने तपाईँ हामी जस्ताले चाहिँ राहत पाउने हो। राज्यले ट्याक्स फ्री गर्ला, राज्यले तपाईँलाई चाहिँ करोडौँ रुपियाँ लो हाम्रो क्षमता अनुसारको चाहिँ ल रोजगार सिर्जना गर, यो व्यवसाय गर भनेर चाहिँ उसले चाहिँ भोलि हामीलाई वर्षौँसम्म चाहिँ फन्डिङ गर्ला। राज्य दोहन गरेर केही पनि बाँकी छैन, राज्यको स्रोत साधन सबै सकिसकेपछि व्यक्ति धनी भएपछि त तपाईँ हामी जस्तो युवाले त कसरी चाहिँ हामी चाहिँ व्यापार व्यवसाय गर्न सक्छौँ? अनि एक आपसमा मायाको चिज पनि सबैले पत्याउने अवस्था छैन, सबै पीडित छन् भनेपछि अनि अब देशै पीडित छ पहिलो कुरा होइन, शरीरै बिरामी भएपछि तपाईँको दिमाग जतिसुकै चङ्गा भए पनि काम गर्न सकिँदैन।
छैन।
त्यसले गर्दा पहिलो कुरा त के गर्नु पर्यो भने आँखाको कसिकार नझिकिकन तपाईँको आँसु कहिले पनि रोकिँदैन। आँखाको कसिकार भनेको समस्या हो, देशलाई समृद्धि बनाउनु पर्यो, त्यसलाई सबैजनाले त्याग गर्नु पर्यो। 10 वर्ष देशको लागि काम गर्नु पर्यो, सबै कुरा छोडेर, जे जे होस्, जो जो होस्, पाइलट होस्, इन्जिनियर होस्, डक्टर होस्, ड्राइभर होस्, whatever the profession is, सबैले देशको लागि कम्तीमा 8 घन्टा काम गर्नु पर्यो। त्यो 8 घन्टा चाहिँ अब आउने जेनेरेसनको लागि तलब पनि नलिने बरु राज्यले रोजीरोटीको चाहिँ ग्यारेन्टी गर्छ भनेदेखि हामीले किन गर्नु पर्यो? टुरिज्ममा होस्, कम्तीमा चाहिँ एक लट 5 वर्ष चाहिँ देशको लागि दिइसकेपछि 24 घन्टामा तपाईँको 8 घन्टा देशको लागि दिन सकिन्छ नि त। 8 घन्टा आफ्नो व्यवसायको लागि दिने, 8 घन्टा सुत्ने। भनेपछि त्यो राज्यलाई त्यति गर्यो भनेदेखि राज्य स्ट्रङ हुन्छ। राज्य स्ट्रङ भइसकेपछि तपाईँको दिनमा भोलिको दिनमा तपाईँ सुती सुती खान पुग्ने चिज त राज्यले निर्माण गर्छ त।
भनेपछि देश चाहिँ बनाउन सकिन्छ भनेर तपाईँलाई भित्री मनमा आँट हिम्मत चाहिँ छ।
नेपाललाई बनाउनै पर्दैन बाबा, यो स्विजरल्यान्ड बनाउनु पर्दैन के। नेपाल अब 33 कोटी देवताको चाहिँ वासस्थान हो। हेर्नुहोस् है, यहाँनिर तपाईँ के हुन्छ, नेपाललाई त्यो पुल यसो साधारण चिज खोजिँदा मात्रै पनि तपाईँको चाहिँ नेपालीले कुल्चेरै मात्रै एउटा सुदूरपूर्वका मान्छे सुदूरपश्चिममा जाँदा पनि टुरिज्म हुन्छ, सुदूरपश्चिमको मान्छे सुदूरपूर्वमा जाँदा पनि टुरिज्म हुन्छ। के हेर्ने के देखाउने भन्ने हुन्छ कि नेपालीहरूकै पैसाले नेपाल चल्छ, बाहिरको पनि ल्याउनु पर्दैन। नेपालीहरूलाई ओपनली राज्यले चाहिँ ल लगानी गर तिमीहरू भन्यो भनेदेखि यहाँ तपाईँको बाहिरको लगानी नि गर्नु पर्दैन कि। अनि देश आफै तपाईँको चाहिँ तपाईँ हामीमा त्यो इन्थुसियाजम हुनु पऱ्यो कि त्यो चाहिँ देश बनाउन सक्छु, किनभने त्यो त मेरो कर्तव्य हो नि त, मेरो दायित्व, मेरो बाउ आमा सोचेको देश हो, यो रहेन भने केही पनि रहँदैन भन्ने खालको कुरा भावना चाहिँ मनमा आएपछि देश अटोमेटिक आफै विकास हुन्छ होइन।
ल अब एउटा लास्टमा एउटा म तपाईँलाई क्वेसन सोध्छु। अब आउने इलेक्सनकै टार्गेटेड गरौँ होइन, आउने इलेक्सनमा अब हामीले चाहिँ या चाहिँ तपाईँ आफू पर्सनल्ली के म्यासेज दिनुहुन्छ?
म सबैभन्दा ठुलो कुरो के भन्छु भने यो नहुनु थियो, यो बिचमा चुनाव भयो, यो ठुलो क्राइसिसले, यो ठुलो विद्रोहले, यो ठुलो चाहिँ मनोभावनाले देशै विकास गर्नुपर्छ। अब देश नरहने अवस्था छ, देश रहेन भने हाम्रो यो क्रीडाभूमि यो केही पनि बाँकी रहँदैन भन्दै यो जुन जेनजी एउटा जेनेरेसनले भनौँ न जुन तरिकाको चाहिँ सन्देश लिएर चाहिँ यो एउटा ब्रेक थ्रु गरो, यसलाई पनि अब सदुपयोग गर्न सकेन भने भगवान् पशुपतिनाथले पनि देश बनाउन सक्दैनन्, बचाउन सक्दैनन्। त्यसले गर्दाखेरि म के भन्छु भने यो ठुलो अवसर हो। सबै आमा बुवा जो जति पनि उमेर समुदायको हुनुहुन्छ, कन्सियस जो चाहिँ चेतनशील हुनुहुन्छ, उहाँहरूले चाहिँ यो चुनावलाई चाहिँ एउटा देशको मेरुदण्ड, स्ट्रङ मेरुदण्ड बन्ने गरेर चाहिँ विशेष व्यक्ति कसैको प्रभाव नपरिकन मेरो भविष्य, मेरो छोराछोरीको भविष्य र देशको भविष्य भनेर सम्झेर चाहिँ भोट सबैलाई त्यसरी चाहिँ हाल्नु पर्यो। पार्टीलाई भन्दा पनि व्यक्ति पछि जो चाहिँ साँच्चै भोलिको दिनमा जवाबदेहिता छ, भोलि उसले हार्दा पनि उसलाई क्वेसन गर्न सकियोस्, जित्दा पनि उसलाई क्वेसन गर्न सकियोस्, त्यस्तो खालको मनोभावना भएका टिमलाई चाहिँ हामीले चाहिँ जिताउनुपर्छ। र यो जेनजीको जुन सपना छ, जुन यत्रो शहीद भएका छन्, कति परिवारको चाहिँ तपाईँको चाहिँ कोख रित्तो भएको छ, ती सबैको चाहिँ सम्मान हुने गरेर चाहिँ यो नेपाल आमालाई चाहिँ हामीले चाहिँ एकदमै भोलिको दिनमा चाहिँ एकदम प्रस्परस नेपाल चाहिँ बनाउनको लागि सबैजनाले चाहिँ राइट पर्सनलाई चाहिँ भोट दिउँ भन्छु म।
ल भनेपछि तपाईँको भोइसले चाहिँ साँच्चै नै यो चुनाव चाहिँ राम्रो व्यक्ति र युथहरूमा पनि यस्तो इन्करेज होस् कि साँच्ची नै देशमा बसेर के गर्न सकिने रहेछ र हामीले परिवर्तन गर्न सक्छौँ र परिवर्तन हाम्रै पालामा पनि हामीले फिल गर्न सक्छौँ भन्ने चाहिँ यो message चाहिँ।
Thank you very much sir, thank you very much sir. यो वास्तवमा मैले भन्ने सबैभन्दा ठुलो कुरो कर्तव्य के हो, आफ्नो गर्ने कर्तव्य खोजेर गर्नुपर्छ, आफै आउँदैन। यति गऱ्यो भनेदेखि मलाई लाग्छ देश आफै बन्छ। त्यसमा एकदम म पनि ढुक्क छु। अब यो आउँदो चुनावले पनि त्यही एउटा डिसिजन गर्ला। हामी त्यस पछाडि पनि फेरि भेटेर चाहिँ यो विषयमा चाहिँ फेरि पनि कुरा।